साल 2082 सालको हार्दिक हार्दिक मंगलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून् र सुख शान्ति समृद्धि प्रदान गरून्। दुर्गा दाहिने हुन्, चन्द्रमा दाहिने हुन्, कुलपितृ र इष्टदेवको सदा कृपा प्राप्ति होस्। र म आज समग्रमा 2082 साल लाग्दै गर्दा अत्यन्तै महत्त्वपूर्ण कुरा जुन हामीले नयाँ सालमा गर्नुपर्ने, वैशाख 1 गते या वैशाख भित्रैमा या चैत्र महिनाको अन्त्यतिर गर्नै पर्ने विधिहरू जुन तपाईँले 82 सालमा धन, सुख, शान्ति, समृद्धि यदि चाहनुहुन्छ, सफलता चाहनुहुन्छ, घरमा शान्ति होस् भन्ने चाहनुहुन्छ, धनको हानि नहोस्, घर परिवार सबैको प्रगति होस् भनेर चाहनुहुन्छ भने 2082 सालमा यी चिजहरू अवश्य गर्नुहोस्। तपाईँको घरमा सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ। भूत प्रेत बाधा आदि ब्ल्याक म्याजिकहरू, नराम्रा चिजहरू जति छन्, तन्त्र मन्त्र यन्त्र कसैले गरेको छ भने पनि त्यसबाट हजुरहरूले विजय प्राप्ति गर्नुहुनेछ। र म आज त्यसै विषयलाई लिएर हजुरहरूको माझमा जस्ताको तस्तै उपस्थित भइसकेको छु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्, आँटेको ताकेको पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै 2082 सालमा के कस्ता विधिहरू गर्नुपर्छ सुख शान्ति समृद्धिका लागि अत्यन्तै ऋण खोजेर भए पनि कार्यहरू गर्नुहोला। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको सुख शान्ति समृद्धिसँग जीवन बितोस्। भगवान श्री गणेशको चरणकमलमा, माता दुर्गा भवानीको चरणकमलमा नमस्कार गर्दै म आज विशेष गरेर यहाँहरूका लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो 2082 सालको लागि, नयाँ सालका लागि केही वास्तु टिप्ससँग सम्बन्धित पनि लिएर उपस्थित भएको छु। नयाँ सालको सुरुवात केही समयमा हुँदैछ र केही वास्तु उपायले लक्ष्मी देवीको कृपा, आफ्ना इष्टदेवको कृपा, कुलदेवताको कृपा, ब्रह्मा विष्णु महेश्वरको कृपा प्राप्त गर्न सक्नुहुन्छ, जसले जीवनमा धन र समृद्धि र सकारात्मक ऊर्जाले वृद्धि गर्नेछ। यसै समग्रमा नयाँ वर्ष 2082 साल लाग्दै गर्दा वास्तु सुझाव, वास्तुशास्त्र अनुसार एक प्राचीन तपाईको लागि विज्ञान हो, जसको माध्यमद्वारा हामी हाम्रो कार्यस्थल वास्तुहरू सही दिशामा राख्ने ज्ञानहरूको पनि प्राप्ति गराउँछ। वास्तुले प्रत्येक वास्तुको एउटा उपयुक्त दिशा हुन्छ। वास्तु यदि घरमा बिग्रेको छ, वास्तु दोष छन् भने घरमा शान्ति हुँदैन, घरमा अकाल मृत्यु, दुर्घटना, चोटपटक जस्तै पितृदोष, कालो सर्पदोष जस्तै त्यस्तै स्थितिहरू हुन्छन्। पटक पटक नकारात्मक ऊर्जाहरू घरमा प्रवेश गर्छ, जीवनमा धेरै प्रकारका बाधाहरू आउँछन्। यदि तपाईँ आगामी वर्ष, अब आउँदै गरेको नयाँ वर्ष 2082 सालमा आफ्नो घरमा सुख शान्ति समृद्धि कायम रहोस्, वर्षभरि नै धन धान्यको वृद्धि होस्, सुखको वृद्धि होस् भन्ने चाहनुहुन्छ भने, यो भगवानको कृपाको, महालक्ष्मीको आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भने आज धेरै कुराहरू मैले तपाईँहरूका बीचमा लिएर आएको छु, जसले समृद्धि र सकारात्मकको ऊर्जालाई भरिदिनेछ। एक नम्बरबाट हेर्नुहोला, घरको पूजा स्थल तपाईँले एकदम ख्याल गर्नुपर्ने, मन्दिर तपाईँको बाहिर कुनै सदस्यको तस्बिर राख्नु हुँदैन है। घरको मन्दिरको बाहिरपट्टि कुनै पनि व्यक्तिको तस्बिरहरू, मृत्यु व्यक्तिहरूको तस्बिरहरू राख्नु हुँदैन। घरको मन्दिरको अगाडिपट्टि जुत्ता चप्पलहरू राख्नु भएको छ, अब कसै त सबैले राख्नुहुन्न होइन, मन्दिरको अगाडिपट्टि जुत्ता चप्पलहरू राख्ने बानी बेराहरू छ भने यो आजैबाट हटाउने कार्यहरू गर्नुहोला। घरको पूजा स्थलमा कहिल्यै पनि नजिकै भान्सा कोठाहरू छन्, खाना पकाउनुहुन्छ भने त्यहाँ चाहिँ आजैबाट तपाईँले अब नयाँ वर्ष लाग्दैछ ती कुराहरूमा ध्यान दिनुहोस्, किनकि यसले गम्भीर वास्तु दोषहरू उल्टो निम्ताएर धनमा हानि, परिवारमा रोगी बिरामी, पूजा स्थल सधैँ सफा अनि शान्त र एकदम मिलाएर राख्नुपर्ने हुन्छ। फोहोर गऱ्यो भने पनि घरमा अशान्तिको वृद्धि हुन्छ। यसै गरी भान्सा र बाथरुमलाई पनि तपाईँले घरले एकदमै सरसफाइ राख्नुपर्छ, कोठाहरू सफा राख्नुपर्छ, कपडाहरू खेलाएर राख्नु भएन। यसले नकारात्मक ऊर्जा राहुको वृद्धि गर्छ, मानसिक तनाव बढाउँछ, परिवारमा द्वन्द्व चलाउँछ र सफलतामा बाधा पुग्छ। यस कारणले भान्सा कोठा चुलो सिंह आमुन्य सामुन्य नराख्नुहोला। अर्को कुरा चाहिँ नकारात्मक प्रभावहरूको वृद्धि हुन सक्छ, त्यस कारणले गर्दाखेरि यी कुराहरूमा ध्यान दिनुपर्छ वास्तु अनुसार। अर्को कुरा तपाईँको झाडु लगाउने सही समय हुनुपर्छ। यदि कसैलाई थाहा छैन भने तपाईँको वास्तु विज्ञान अनुसार साँझ परेपछि कहिल्यै पनि घरमा कुचो लगाउने बानीहरू छ भने अब यो नयाँ वर्ष तपाईँले छोडिदिनुपर्छ, किनकि यसले लक्ष्मी देवी रुष्ट हुनुहुन्छ, पितृहरू पनि रुष्ट हुन्छन्, भूत प्रेतको बाधा र नकारात्मक ऊर्जाहरू र दरिद्रले चाहिँ भित्र प्रवेश गर्छ। त्यसकारणले घर सफा गर्ने भनेको बिहानै ब्रह्म मुहुर्तमा उठ्ने बित्तिकै र दिउँसोसम्म गर्न सकिन्छ, त्यसले सकारात्मक ऊर्जाहरू बढाउँछ भनेर बताइएको छ। मुख्य घरको ढोकालाई चाहिँ तपाईँले विशेष ध्यान दिनु पर्यो। महत्त्वपूर्ण स्थान जुत्ता र्याकहरू कहिल्यै पनि घरको मुख्य ढोकामा वास्तुशास्त्रले राख्न हुँदैन। तपाईँले कुनै पनि घरमा गएर यदि विचार गर्नुहोला, हेर्नुहोला, कसैको घरको अगाडिपट्टि जुत्ता चप्पल छन् भने त्यो घरमा कहिल्यै शान्ति र सफलता कहिल्यै पनि मिलेको हुँदैन। त्यस घरमा कोही न कोही दुखी या गरिबको अवस्थाको सामना पार गरिरहेको हुन्छ। प्रवेशद्वारमा हमेसा दक्षिण पूर्वको मुख राख्नु हुँदैन, दक्षिण मुख राख्नु हुँदैन। अर्को कुरा तपाईको यस घरमा नकारात्मक ऊर्जा आउँछ। प्रवेश गर्ने तपाईको मुख्य प्रवेश पञ्चमुखी हनुमानजीको तस्बिर लगाउनु होला। साथमा चाहिँ मूर्ति राखे पनि शुभ मानिन्छ। त्यसले घरको नकारात्मक ऊर्जाहरू प्रवेश गर्नबाट रोक्छ र घरमा सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। नयाँ वर्ष 2082 साल लाग्दैछ अब छिटै नै। त्यसका कारणले यी वास्तु उपायहरू जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, सही दिशामा सरसफाइको ध्यान दिने, घरमा भत्केको छ, फुटेको छ, टालिएको छैन, पानी टोटीबाट तपतप बग्छ, घरमा फुटेका सिसा छन्, भाँडाकुँडा छन्, ती चिजहरू हटाउनु पर्यो। यसले सकारात्मक ऊर्जाको वृद्धि गराउने कार्य मात्र गर्नु पर्यो। जीवनमा सुख, शान्ति, समृद्धि चाहनुहुन्छ भने ती कुराहरू बढी देखिएका छन् वास्तुशास्त्र अनुसार। यसै गरी 2082 सालको लाग्दै गर्दा तपाईले ऋण खोजेर पनि सकारात्मक ऊर्जा वृद्धि होस् भनेर घरको वास्तु अनुसार तपाईले सदा सन्तुलन ऊर्जाको प्राप्ति र छोराछोरी नातिपनातिको लागि कुनै पनि नकारात्मक ऊर्जाको वृद्धि नहोस्, नकारात्मक भूमिका खेल्न नपरोस्, सफलता प्राप्ति होस्, आकर्षण गर्ने केही अन्य 7 टिप्सहरू पनि म तपाईलाई बताउँछु। एउटा मुख्य ढोका भयो, एउटा नुनको प्रयोग। जस्तो तपाईको घरमा चाहिँ सबभन्दा बढी भनेको सकारात्मक ऊर्जा प्रभावित होस् भन्ने चाहनुहुन्छ भने तपाईको लागि दैनिक रूपमा तपाईले घरमा पूजा गर्ने गणेश भगवान या महालक्ष्मीको अगाडि आफ्ना कुल देवताको इष्ट देवताको अगाडि चाहिँ मूर्ति तपाईले दियो बाल्दिने, घरको दक्षिण दिशामा सदा पितृका नाममा दियो बाल्ने, यसले सरसफाइको पनि ध्यान दिने, वर्षभरि धन धान्यको वृद्धि हुन्छ। हेर्नुहोस् है, मैले सबैले पूजनीय गुरु बुबा आमा सबैलाई बताएको छु। अर्को कुरा चाहिँ नुनको उपाय, वास्तु अनुसार नुन पनि वास्तुमा एकदमै राम्रो चिज हो। 2082 साल लाग्दैछ, नयाँ वर्ष पहिल्यै दिनमा तपाईले पहिलो हप्ताभरि नै घरबाट नकारात्मक ऊर्जा हटाउनका लागि घरको कुना कुनामा बाथरुममा एक एक कटौरी नुनहरू, जुन ढिके नुन, जो सामुद्रिक नुन भनिन्छ, त्यो नुनलाई चाहिँ लिएर तपाईले हरेक कुना कुनामा, घरको कुना कुनामा जतिवटा घरका कुना कुना छन्, कालो कपडामा बाँधेर हुन्छ कि कटौरीमा राखेर हुन्छ कि तपाईले राखेर महिना महिनामा त्यो नुनहरू परिवर्तन गरिराख्नुहोस्। घरमा रहेको वास्तु प्रेतदोष, भूत प्रेतहरू, नराम्रा चिजहरूको पनि नुनले सफाया गर्छ र घरले यसले चाहिँ जीवनमा सकारात्मक ऊर्जा ल्याइन्छ, मान सम्मान इज्जतको वृद्धि हुन्छ र शुभ धन धान्यको वृद्धि हुन्छ। घरमा यी चिजहरू सदा राख्नाले व्यक्तिको जीवन एकदमै सफल, जस्तो माछाको केरियम, अनि त्यसपछि फाउन्टेन, अनि त्यसपछि तपाईँको लागि ब्याम्बो अनि मनी प्लान्ट जस्तै यी चिजहरू घरमा राख्नाले, कछुवा, हात्ती राख्नाले पनि सकारात्मक ऊर्जा, शङ्ख, मयूरको पङ्ख, मुरली यी घरमा राख्नाले शुभ फलको प्राप्ति हुन्छ। घरको मन्दिरमा गलत दिशामा छ भने त्यसलाई सही दिशामा गर्नुहोला। कसैले पूजा गर्ने सानो सानो यस्तो पूजा कोठा बनाएको हुनुहुन्छ पूर्व दिशातिर गर्नुहोला, ईशान दिशातिर राख्नुहोला। नयाँ वर्ष 2082 सालको तपाईँको लाभ उठाउनका लागि वर्षभरि नै तपाईँले उत्तर दिशा पूर्व दिशाको ईशान कोणालाई चाहिँ मन्दिर बनाएर पूजा गर्नुहोस्। घरमा सुख शान्ति समृद्धि वृद्धि हुन्छ। नयाँ वर्ष 2082 साल तपाईँले हिन्दू वर्ष हाम्रो सनातन धर्म अनुसार यो तुलसीको बोटहरू लगाउनुहोस् वैशाख महिनामा घरमा। यो पवित्र बिरुवा मानिन्छ, यसले घरमा शुभ लाभहरूको प्रदान गर्छ। देवी लक्ष्मीसँग सम्बन्धित तपाईँको लागि तुलसीको बोट रोप्नुभयो भने वर्षभरि शुभ फलहरू यो तुलसीको बोटले सकारात्मक ऊर्जाहरू ल्याएर घरलाई स्वर्गीयमय बनाउँछ र तपाईँका बाधाहरू अवरोधहरू हट्छन्, दोषहरू पनि हट्छ। र घरमा क्रिस्टल वास्तु पिरामिडहरू तपाईँले अब घरको लागि नयाँ साल 2082 साल आउँदैछ, नयाँ सालमा क्रिस्टल वास्तुहरूको लागि जुन छ क्रिस्टलहरू तपाईँले ल्याएर राख्नुहोस्। यसले जीवनमा राम्रो राम्रो परिणाम, ऊर्जाहरू दुवैले ऊर्जालाई सन्तुलन गर्छ, जसले करियरमा, व्यापारमा, व्यवसायमा, छोराछोरीका लागि जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्छ र सम्पूर्ण मानिसहरूका लागि भान्सा कोठाको लागि पनि ऊर्जा बढाउनका लागि सदा सफा राख्नु पर्यो। घरमा जुठा भाँडा राख्नु भएन, त्यो कुराहरूमा ध्यान दिनु पर्यो। र यसै गरी तपाईँको राति पानी भरिएको कलशहरू ग्यासमाथि राखिदिनुहोस्, यसले राम्रो प्रतिफल परिणाम शुभफलको प्रदान गरिराख्छ। यसै गरी मैले वास्तुको लागि 2082 सालको अत्यन्तै महत्त्वपूर्ण कुराहरू मात्रै आज लिएको छु। यहाँ म पूजनीय गुरु बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई एकदमै मेरो मुटुबाट हृदयबाट नमन गर्दै वास्तुका लागि तपाईँको लागि यो जुन छ 2082 सालको लागि एउटा कोठाको आकारको पनि फरक पर्छ। यदि तपाईँको घरमा केही वास्तुको आकारहरू मिलेको छैन भने त्यहाँ पनि तपाईँले मयुरको पाख, मुरेली घरमा राख्नुहोस्। कोठाको आधारभूत वास्तु सदा तपाईँको झ्यालहरू खोलेर उज्यालो बनाउनुहोस्। घरमा अँध्यारो बनाउनु भयो भने सदा हावायुक्त सफा हुनुपर्छ। अनि तपाईँको घर भूमि पूजनहरूलाई एकदमै ध्यान दिनुपर्छ। अनि फर्निचरको बारेमा, फर्निचर, ओछ्यान, यी चिजहरूमा पनि ध्यान दिनुपर्छ। दक्षिण पश्चिम दिशामा तपाईँको फर्निचरहरू राख्नुपर्छ। नयाँ घरको लागि वास्तु टिप्स दक्षिण पश्चिम दिशामा सिँढीहरू बनाउनुपर्छ। यसै गरी वास्तु अनुसार पानीको ट्याङ्कीहरू थापना गर्नुपर्छ। बोट बिरुवाको पानी जस्तै माध्यमबाट तपाईँले त्यो ध्यान दिनुपर्छ। अर्को कुरा भोजनका लागि पनि विशेष ध्यान दिनुपर्छ। ढोकाको लागि वास्तु तपाईँको लागि यो ढोकाहरू ठुलो छन् भने त्यसमा बराबर सङ्ख्यामा हुनुपर्छ। वास्तुको हिसाबले ढोकाहरूको जुन छ लेभलहरू त्यो बराबर हुनुपर्छ। नयाँ घरको वास्तुहरू यदि नयाँ घर बनाउँदै हुनुहुन्छ भने तपाईँले उत्तर पूर्व या पूर्व उत्तर यसलाई चाहिँ यसरी तपाईँले मूल ढोकाहरू बनाउन सक्नुहुन्छ, राम्रो मानिन्छ। अब अर्को कुरा चाहिँ प्रवेशद्वार निर्माण गर्दा उच्च गुणस्तरको काठहरू प्रयोग गर्नुपर्छ। मुख्य प्रवेशद्वारमा कुनै पनि प्रकारको फोहोर पानी जम्ने ठाउँहरू हुनुहुँदैन। सजावट कुनै राख्नबाट बच्नुपर्छ। प्रवेशद्वारमा बाहिर जुत्ता र्याकहरू डस्टबिनहरू कहिले पनि नराख्नुहोला। मुख्य प्रवेशद्वारको नजिकै बाथरुम पनि नबनाउनुहोला। अनि मुख्य ढोकाको रङ कालो हुनु हुँदैन, यो कुराहरू ख्याल गर्नुहोला। मुख्य ढोकाको रङ कालो भयो भने नकारात्मक ऊर्जाहरूको वृद्धि हुन्छ। प्रवेशद्वारमा कालो प्रकाशको व्यवस्थापन तपाईँको राम्रो प्रकाशको व्यवस्थापन हुनुपर्छ। ढोका सुन्दर अनि एकदमै राम्रो हुनुपर्छ। त्यहाँ ओमका स्वस्तिका चिन्हहरू बनाउन सकिन्छ। अनि ढोकामा घडीको दिशामा खुल्नुपर्छ। प्रवेशद्वार नजिकै कुनै पनि जानवर या मूर्तिहरू तपाईँले त्यस्ता फोटाहरू राख्नु हुँदैन। प्रवेशद्वारमा दुईवटा सटर भएको ढोका छनौट गर्ने प्रयास गर्नुपर्छ। अर्को कुरा घरमा भोजन कक्षाको वास्तु मैले अघि नै भने तपाईँले दक्षिण पश्चिम दिशामा बनाउन सक्नुहुन्छ, उत्तर दिशामा नबनाउनु होला। यसै गरी हामीले धेरै कुराहरू शास्त्र अनुसारको विचार गरेर अगाडि बढ्नुपर्छ। केही मुख्य मुख्य परिवर्तनको बारेमा मैले लिएको छु। घरमा सधैँ यदि 2082 साल तपाईँले उन्नति, प्रगति, सफलता चाहनुहुन्छ भने यो वैशाख 1 गतेबाट या दैनिक रूपमा तपाईँले गर्नुभयो भने 82 सालमा देवी देवताको शक्तिको वास हुन्छ। जुन घरमा सुँगन धुपहरू, बाटेको धुपहरू, लोबान धुपहरू, गोगल धुपहरू, कपुर, लौङहरू आदि बालिदिनु, गाईको गोबरहरू जलाउनु, यसले चाहिँ तपाईँको ब्रह्मस्थानमा देवी देवताको वास, शक्तिको वास हुन्छ। घरमा शुभ फलको प्राप्ति हुन्छ र तपाईँको धुपबत्तीहरू जलाउने ब्रह्मस्थानमा राख्नाले तपाईँको राम्रो परिवर्तन आउन सक्छ। यसले सकारात्मक ऊर्जाको वृद्धि गर्छ। तामाको कलशहरू घरको ब्रह्मस्थानमा पानीले भरिएको तामाको कलशहरू राख्नुहोस् भने घरमा ऊर्जा शक्तिको प्रभाव भइरहेको छ, सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। त्यसैले कुनै पनि धातुको सट्टा तामाको प्रयोग गर्नुपर्ने हुन्छ र सानो कमलले कामले पनि तपाईँको घरमा खुसीहरू ल्याउन सक्छ र वास्तु सम्बन्धित जीवनमा समस्याहरू अन्त गर्न सकिन्छ भने पानीलाई चन्द्रमाको प्रतिनिधि गर्ने भएको कारणले मनलाई शान्ति प्रदान गर्छ। जो घरमा अत्याधिक रिस उठ्ने व्यक्तित्वहरू हुनुहुन्छ भने 2082मा पानीको एउटा कलश स्थापना दैनिक रूपमा भरेर चेन्ज गरिराख्नुहोस्। उत्तर दिशाको पूर्व दिशातिर ब्रह्मा स्थानमा क्रिस्टल राख्नुहोस्। यसो गर्नाले पनि तपाईँको त्यहाँ भएको जीवनमा सुख, शान्ति, समृद्धि, घरमा उन्नति, प्रगति, लक्ष्मीको प्राप्तिहरू, ब्रह्मा स्थानमा क्रिस्टल राख्नाले सदा लक्ष्मीको वृद्धि हुने, धनको वृद्धि हुने आदि हुन्छन् भने घरलाई अब फर्निचरलाई कहिल्यै पनि फोहोर राख्नु भएन, सदा उज्यालो बनाउनु पर्यो। घरमा नर्मल तरिकाका बत्तीहरू बालिराख्नु पर्यो। यसले गर्दाखेरि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू प्राप्ति भइरहेको छ भनेर ग्रहले देखिएको छ। 2082 साल अब नयाँ वर्ष लाग्दैछ। जीवनमा सुख, शान्ति, समृद्धि, सफलता हेतु हामीले यी कार्यहरू अवश्य गर्नु पर्यो। पञ्चतत्वहरूसँग सन्तुलन, पृथ्वी, पानी, अग्नि, वायु, आकाशसँग सन्तुलन हुने भएका कारणले पञ्चतत्वको घरमा सकारात्मक ऊर्जाहरूको वृद्धि गराउने कामहरू अब हामीले के के नगर्ने, पञ्चतत्वको सन्तुलनमा केही समय लागि झ्याल ढोकाहरू खुल्ला राख्नुपर्छ। त्रिकोणीय घर नबनाउनु होला। पानीको निकास उत्तर र पूर्व दिशामा राख्नुहोला। साथमा घरमा बिरुवाहरू, फुलदानीहरूले सजाउनु पर्छ। मनी प्लान्ट, ब्याम्बो, यस्तै गरी सर्पगन्धहरू, यी चिजहरू। अनि ऐना जुन हुन्छ, ऐना हेर्ने, त्यो तपाईँको विशेष गरेर ढोकाको पछाडि ऐना राख्नबाट जोगिनुपर्छ, राख्नु हुँदैन। यसले सकारात्मक ऊर्जाहरू हटाउँछ। वास्तुको नियम अनुसार ऐना घरको सकारात्मक ऊर्जाहरू पनि बढाउँछ, तर सही ठाउँमा राख्नु पर्यो। तपाईँले घरमा विशेष गरेर बोट बिरुवाहरू नयाँ वर्षमा रोप्नुहोस्। सर्पगन्ध, यसैगरी स्पाइडर बिरुवाहरू, मनी प्लान्ट जस्ता, ब्याम्बो जस्ता बिरुवाहरूले घरमा सदा धन सम्पत्ति सुख शान्ति समृद्धि बढाउँछ। त्यसैगरी सुन्दर आवाज आउने त्यो घन्टीहरू झुन्डाइदिनुहोस् तपाईँले, विन्ड माइज घन्टीहरू झुन्डाउनुहोस्, बुद्धको लफिङ बुद्धको चित्रहरू राख्नुहोस्। यी गर्यो भने पनि व्यक्तिका घरमा सदा उन्नति प्रगतिहरू सदा सदा भइरहेको छ, धनको कमी हुँदैन, धन धान्यको समृद्धिको वृद्धि हुन्छ, परिवारले प्रगति गर्छन्। वर्षभरि नै वास्तु अनुसारको हिसाबले हेर्ने हो भने तपाईँको धनबाट सुखबाट शान्तिहरू प्राप्ति भएर सुखी जीवन परिवारले पनि भोगी गर्छन् भन्ने कुराहरू देखाएको छ। 2000 पूजा स्थल, घरको मुख्य ढोका, झ्यालहरू, बोट बिरुवाको प्रयोगहरू, कछुवाको र हात्तीको चित्रहरू, फोटाहरू, सातवटा घोडाको चित्रहरू, लफिङ बुद्धको चित्र अनि मरेका बिरुवाहरू हटाउने, फुटेका भाँडाहरू हटाउने, रोकिएका घडीहरू हटाउने, यी काम चाहिँ गर्नै पर्ने स्थिति आउन सक्छन्। त्यसकारणले हरेक कुरामा तपाईँ जोगिनु पनि पर्यो, विचार गर्नु पनि पर्यो। र यसै गरी मैले अन्य कुराहरू, केही अन्य उपायहरू पनि फेरि हजुरहरूको माझमा लिइसकेको छु। धेरै कुराहरू छन् 2082 सालको लागि हरेक व्यक्तिले सुन्नुपर्ने, हेर्नुपर्ने टिप्सहरू मैले तपाईँहरूको माझमा राख्दैछु। पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशदेखि लिएर, यी कुराहरूको विशेष ध्यान दिएर तपाईँहरू अगाडि बढ्नुहोस्। राम्रो राम्रो प्रतिफल परिणाम 2082 सालमा हजुरहरूले प्रत्यक्ष रूपमा पाउनुहुनेछ। किन भन्दाखेरि 2082 सालको वास्तु अनुसार घरमा प्रवेशद्वारको भित्तोहरू सफा हुनुपर्छ। त्यहाँ कुनै गणेशको या शुभ लाभहरूको हजुरले राख्न सक्नुहुन्छ। प्रवेशद्वारमा खाली भित्तामा तपाईँले कुनै पनि शुभ लाभहरू बनाएर अनि उत्तर दिशा पूर्व दिशामा तपाईँको सही दिशामा मूर्तिको थापना, घरमा मन्दिरको थापना अनि पूजा कोठाको लागि पूर्वी दिशा, उत्तर दिशा, बेडरुमको सही दिशा, यो पनि विचार गर्नु पर्यो। हजुरहरूले टुटेका फुटेका विभिन्न चिजहरूबाट जोगिनु पर्यो। अनि घरमा क्रास जस्तै भएका चिजहरू राख्नु भएन। अनि त्यसपछि चाहिँ अर्को कुरा भण्डारको निर्माण सावधानीपूर्वक गर्नु पर्यो। अनि दर्पण लगाउँदाखेरि, सिसा लगाउँदाखेरि हमेसा सकारात्मक ऊर्जाको वृद्धि होस् भनेर सही दिशामा लगाउनु पर्यो। आफ्नो सम्पत्ति प्रवेश एवं तपाईँले कुनै पानीको फुहाराहरू लगाउँदाखेरि त्यो कुरामा ध्यान दिनु पर्यो। घरमा कुनै यस्ता बुद्ध प्रतिमाहरू राख्ने जसले धन सुख सौन्दर्यको प्रतीक गर्छ। अनि बटरफ्लाई घन्टीहरू तपाईँले राख्न सक्नुहुन्छ, क्रिस्टलहरू राख्न सक्नुहुन्छ। दक्षिण पश्चिम भित्तामा यो लट्काइदियो भने, झुडाइदियो भने राम्रो हुन्छ। ड्रागन रुममा पनि तपाईँले दर्पण राख्न सक्नुहुन्छ। यसै गरी दक्षिण दिशामा तपाईँले रातो दीपक जलाइदिने अनि त्यसपछि बिस्तरमा आलमारीमा उचित स्थानमा राख्नुपर्छ वास्तुअनुसार। कमरामा छतमा अनिवार्य तपाईँले चार कुनाहरू भएको र त्यसले चाहिँ तपाईँको लागि केही चिजहरू राखिदिने। अनि चन्दनको मूर्तिहरू राख्नुभयो भने प्रमुख रूपमा चन्दनको मूर्ति अत्यन्त शुभ मानिन्छ वास्तुअनुसार। वास्तुअनुसार चन्दनको मूर्ति राख्नाले सम्पूर्ण वास्तु दोष अन्त भएर जान्छ भनेर शास्त्रमा बताइएको छ। यो कारणले पनि हामीले विशेष ध्यान दिनुपर्छ। यसै गरी अर्को वास्तुको दोषको कुरा गर्ने भने 2000 हामीले अब 82 नजिकै लाग्दैछ। यो कारणले गर्दाखेरि कुनै पनि लफडामा पर्नु भएन, विशेष ध्यान दिनु पर्यो, लडाइँ झगडा गर्नु भएन। घरमा कलेश, रोग, ऋण, शत्रु हटाउनका लागि नियमित रूपमा गङ्गाजल घरमा छर्कने, धुपबत्ती बाल्ने, कपुर बाल्ने, घरको पूर्व दिशामा नियमित रूपमा दीपक जलाउने, दक्षिण दिशामा पितृको नाममा दियो जलाउने, थोरै नुन राखेर पोचा दैनिक रूपमा लगाउने, घरलाई फोहोरी नराख्ने, पूजा स्थान साफसुथरा राख्ने, सत्यनारायण भगवानको पूजा घरमा गराउने, तुलसी माताको पूजा गर्ने अनि तुलसी रूप जलहरू सधैँ सेवन गर्ने, भगवानलाई जल चढाउने, टुटे फुटेका भाँडा कुँडा परिवार जीवनमा तनाव र लडाइँ झगडाको वृद्धि गर्छ, त्यो कारणले यी पनि राख्नु भएन। र यसै गरी वास्तु अनुसार हामीले जुन 2082 साल लाग्दै गर्दा जीवनमा कुनै बिचमा सासु ससुरा बिचको घरको यदि लडाइँ छ, दालको खिर बनाएर गरिबहरूलाई बाँडिदिने, यी कुराहरू गर्नुपर्छ। यसै गरी यो सम्पूर्ण 2082 सालको महत्त्वपूर्ण भविष्यवाणी थियो। 2082 सालमा ऋण काटेर भए पनि शङ्ख, मुरली, मयुरको पङ्ख, हात्ती, कछुवा अनि तपाईँको क्रिस्टलहरू वास्तुसँग सम्बन्धित हैन, तपाईँको फिटकिरीका टुक्राहरू, नुनहरू घरको कुना काप्चामा राख्ने ती कार्यहरू गर्नुहोस्, भाग्य चम्कन्छ। राधेश्याम भन्न चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। राधे राधे, जय शम्भु, जय महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।